2082 सालका सबैभन्दा भाग्यमानी राशिहरूको विषयमा जानकारी दिन गइरहेको छु। 2082 साल यसै पनि सूर्य राजा, चन्द्रमा मन्त्री, यी दुवै मित्र ग्रहहरू हुन्। यिनीहरूको चाहिँ समायोजन, यिनीहरूको चाहिँ एक आपसको चाहिँ मित्रताले गर्दाखेरि धेरै राशिको लागि शुभ फलदायी वर्ष रहेको छ। पुरै चाहिँ तपाईको समयको लागि पनि यो वर्ष कहीँ न कहीँ शुभ छ। 2082 सालका 7वटा भाग्यमानी राशिको विषयमा जानकारी दिनेछु र यी राशिहरूको लागि यो साल अत्यन्त शुभ रहेको छ। भाग्यले बिजोड साथ दिनेछ। हरेक क्षेत्रमा मान सम्मान, प्रगति, उन्नति, सुख शान्ति, समृद्धि प्राप्त हुनेछ। तपाईको नवीनतम ऊर्जा जागृत हुनेछ यी राशिहरूमा र हरेक कार्यमा यिनीहरूले चाहिँ सहजै सफलता प्राप्त गर्नेछन्। सबैभन्दा पहिलो राशि रहेको छ वृष राशि। वृष राशिको लागि यो वर्ष शनि, राहु यी दुवै ग्रहहरू तपाईको चाहिँ कुण्डलीमा शुभ रहेका छन्। आर्थिक क्षेत्रमा उन्नति प्रगति गर्नुहुनेछ यो सालमा। मुद्दा मामिलाहरू त्यस्ता केही भएदेखि विजय प्राप्त गर्ने, वाहन सुख प्राप्त हुने, तपाईको कुण्डलीमा चाहिँ गरगहनाहरू सुख प्राप्त हुने, भूमि सुख प्राप्त हुने यी अवस्था रहेका छन्। भनेदेखि अध्ययन अध्यापन क्षेत्रमा पनि तपाईको लागि अत्यन्तै राम्रो छ, अत्यन्तै शुभ रहेको छ। धार्मिक क्षेत्रमा चाहिँ तपाईको मन जाने, तीर्थयात्राहरूको चाहिँ सम्भावना रहेको छ। भनेदेखि सुख शान्ति समृद्धि धन प्राप्ति हुने अवस्था रहेको छ। यात्राहरू हुन सक्छ तपाईको लागि र अप्रत्याशित रूपले धन लाभ हुने र साथीभाइहरूसँगको चाहिँ साथ सहयोग सपोर्ट प्राप्त हुने, कुटुम्बसँग राम्रो सम्बन्ध हुने, यो कारणले गर्दाखेरि तपाईलाई यो सालमा राम्रो रहेको छ, शुभ रहेको छ। नोकरीहरूमा पनि तपाईको चाहिँ मान सम्मान वृद्धि हुनेछ। यो वर्ष पशु व्यवसाय, जग्गा जमिन, मोटर वाहन व्यवसाय, यी कुराहरू सबै कुरामा तपाईको लागि राम्रो छ। सबैभन्दा राम्रो त तपाईको लागि साउन, कार्तिक, फागुन, चैत यी महिनाहरू यो सालको लागि सबैभन्दा राम्रा महिना रहेका छन्। अर्को राशि रहेको छ तपाईको मिथुन राशि। मिथुन राशिको लागि यो साल फलदायी वर्ष रहेको छ। अध्ययन अध्यापन क्षेत्रमा राम्रो रहेको छ। वैदेशिक क्षेत्रमा पनि अत्यन्त शुभ रहेको छ। वैदेशिक व्यापार, घर जग्गा जमिनको व्यापार कारोबारबाट राम्रो लाभ प्राप्त हुनेछ। तपाईको कुण्डलीमा के छ भन्दाखेरि यो सालमा अलिकति चाहिँ तपाईको यो शनि राहु यी दुईटा ग्रहहरू अलिकति चाहिँ अशुभ फल दिने अवस्थामा रहेका छन्। यसको स्वस्ति शान्ति गर्नुहोला। भनेदेखि आफन्तसँग लगानी कार्य, व्यापार बिजनेसको लागि पार्टनरसिपको कार्य नगर्नुहोला। अन्य क्षेत्रबाट तपाईको लागि सुख शान्ति समृद्धि प्राप्त हुनेछ, धनलाभ हुनेछ र तपाईको जीवनमा केही त्यस्ता विवादहरू, मुद्दा मामिलाहरू भए ती पनि फैसला हुनेछन्। तपाईको पक्षमा निर्णय हुनेछ। परिवारमा माङ्गलिक कार्य हुनेछ। परिवारमा सुख शान्ति समृद्धि प्राप्त हुनेछ। भनेदेखि सबैभन्दा राम्रा महिना वैशाख, असोज, मङ्सिर, चैत यी महिनाहरू रहेका छन्। यी महिनाहरूमा तपाईले व्यापार व्यवसायमा नसोचेको लाभ प्राप्त गर्नुहुनेछ र तपाईको भाग्यले बिजोड तपाईलाई साथ दिनेछ। हरेक क्षेत्रमा उन्नति प्रगति गर्नुहुनेछ यो सालमा मिथुन राशिको लागि। अर्को रहेको छ तपाईको सिंह राशि। सिंह राशिको लागि पनि यो साल आर्थिक उन्नतिको लागि अत्यन्त राम्रो छ। पठन पाठन शिक्षा क्षेत्रको लागि अत्यन्त राम्रो छ। बौद्धिक क्षेत्रमा काम गर्नेहरूको लागि अधिक राम्रो छ र जन्मकुण्डलीमा अडैया शनि राहुको प्रभाव चाहिँ छ। त्यसलाई चाहिँ तपाईले चाहिँ माङ्गलिक कार्य अब गर्ने कुरामा, गर्ने सिलसिलामा होस् या ग्रह स्वस्ति शान्ति गर्ने सिलसिलामा होस्, नवग्रहको पूजा गर्नुहोला। विशेष गरेर तपाईले चाहिँ शनिको र चाहिँ राहुको जाप गराउनुहोला। यसले यी ग्रहहरूको फल पनि तपाईलाई राम्रै हुनेछ। अलिकति चाहिँ तपाईले के छ भन्दाखेरि अब मान सम्मान वृद्धि हुने, सुख शैल प्राप्त हुने वर्ष रहेको छ। आकस्मिक रूपले धन लाभ हुने वर्ष रहेको छ। भनेदेखि यात्रा हुने, धार्मिक क्षेत्रमा चाहिँ तपाईको चाहिँ मन जाने, शत्रुहरू तपाईको बसमा पर्नेछन्। परिवारमा भने तपाईको चाहिँ के छ भन्दा माङ्गलिक कार्यहरू हुने, परिवारले चाहिँ तपाईलाई साथ सहयोग सपोर्ट गर्ने वर्ष रहेको छ सिंह राशिको लागि पनि यो वर्ष। त्यसै गरी अर्को राशि रहेको छ तपाईको तुला राशि। तुला राशिको लागि भाग्यले बिजोड साथ दिनेछ। तपाईको लागि यो वर्ष शुभ फलदायी वर्ष रहेको छ। तपाईका केही अधुरा कामहरू पुराना केही छन् भने ती कार्यहरू यो वर्षमा पुरा हुनेछन्। पठन पाठन क्षेत्रमा, बौद्धिक क्षेत्रमा त अधिक लाभ प्राप्त हुनेछ, आम्दानी बढ्नेछ, आर्थिक उन्नति राम्रो हुनेछ। तपाईले अलिकति राहु अशुभ छ, राहुको चाहिँ स्वस्ति शान्ति जाप गराउनु होला र अन्यथा तपाईको कुण्डलीमा सन्तानको क्षेत्रबाट पनि तपाईलाई राम्रो रहेको छ भनेदेखि गुमेको चाहिँ तपाईको धन हात लाग्ने, गुमेको जग्गा जमिनहरू भए पनि मुद्दा मामिला भए पनि तपाईको पक्षमा निर्णय हुनेछ भनेदेखि नोकरीमा चाहिँ पदोन्नति हुनेछ र आर्थिक सङ्कटबाट तपाईले मुक्ति प्राप्त गर्नुहुनेछ र शत्रुहरू तपाईको बस्न पर्नेछन्। आर्थिक दृष्टिले तपाईको साउन, माघ, पुस, चैत महिनाहरू यी महिना धेरै राम्रा छन्, शुभ छन्। यी महिनामा नयाँ कार्य गर्नुहोला, व्यापार बिजनेस प्रशस्त हुने महिना रहेका छन्। धेरै राम्रो रहेको छ तुला राशिको लागि 2082 साल। अब अर्को राशि रहेको छ तपाईको धनु राशि। अब यो साल धनु राशिको लागि पारिवारिक समस्याहरू, त्यस्ता केही अंशबण्डा सम्बन्धी मुद्दाहरू केही भएदेखि यो वर्ष के हुन्छ, त्यो झमेलाबाट मुक्ति प्राप्त हुनेछ। अध्ययन अध्यापन क्षेत्रमा राम्रो हुनेछ, वैदेशिक क्षेत्रमा अधिक राम्रो हुनेछ, व्यापार व्यवसायमा धेरै लाभ प्राप्त हुने वर्ष रहेको छ। नयाँ कामको थालनी गर्नको लागि तपाईको लागि यो साल अत्यन्तै उपयुक्त रहेको छ। अढैया शनि छ, शनिको चाहिँ तपाईले के गर्नु होला, स्वस्ति शान्ति गराउनु होला र शान्ति कर्म गर्नुपर्ने देखिन्छ भने अन्य कुराबाट तपाईलाई राम्रो छ। ऋणबाट मुक्ति प्राप्त हुने, तपाईको चाहिँ अब चाहिँ विशेष गरेर चाहिँ अब कार्यसिद्धि हुने, धन लाभ प्राप्त हुने, तपाईको व्यापार बिजनेसमा चाहिँ उन्नति प्रगति हुनेछ भनेदेखि नोकरीहरूबाट पनि तपाईलाई चाहिँ राम्रै फल मिल्नेछ। पदोन्नतिको सम्भावना धेरै रहेको छ। यो सालमा तपाईको जेठ, असोज, कार्तिक, फागुन महिना यी महिनाहरू अत्यन्त राम्रा छन्, अत्यन्त शुभ छन्। यी महिनाहरूमा तपाईलाई चाहिँ शुभ फलदायी वर्ष रहेको छ, राम्रो वर्ष रहेको छ 82 साल धनु राशिको लागि। अर्को राशि रहेको छ तपाईको मकर राशि। यो साल चाहिँ शुभ फलदायी वर्ष रहेको छ। यो वर्षको चाहिँ मा सुख शान्ति समृद्धि बढ्नेछ। हरेक काममा तपाईका आफन्तले तपाईलाई साथ सपोर्ट दिने छन् भनेदेखि नयाँ व्यापार बिजनेस पेसा व्यवसाय थालनी गर्न चाहनुहुन्छ भने पनि यो साल अत्यन्तै राम्रो रहेको छ भनेदेखि अलिकति राहु तपाईको चाहिँ कुण्डलीमा के कस्तो अवस्थामा छ, राहु अशुभ रहेको छ मकरमा, राहुको शान्ति कर्म गर्नुहोला। नोकरी व्यवसायबाट त लाभै लाभ प्राप्त हुनेछ। बौद्धिक क्षेत्रमा त धेरैभन्दा धेरै लाभ प्राप्त हुनेछ। तपाईको शिक्षा क्षेत्रमा पनि धेरै राम्रो रहनेछ। केही अधुरा कामहरू छन् भने ती कामहरू यो सालमा पुरा हुनेछन्। वैशाखबाटै तपाईको लागि आर्थिक उन्नतिको बाटो खुल्नेछ र एकदम ख्याल गर्नुहोला। सुख शान्ति समृद्धि मिल्ने आर्थिक दृष्टिले तपाईको लागि असार, कार्तिक, मङ्सिर, चैत महिनामा धेरै राम्रो हुनेछ। यो महिनामा यहाँहरूले चाहिँ के गर्नुहोला भन्दाखेरि तपाईले कार्यहरू आरम्भ गर्नुहोला। यो महिनामा व्यापार बिजनेसमा पनि अलि बढी ध्यान दिनुहोला, अत्यन्त राम्रो रहेको छ। त्यसै गरेर अर्को सातौं राशि रहेको छ मीन राशि। मीन राशिको लागि यो वर्ष जग्गा जमिन प्राप्तिको वर्ष रहेको छ, वाहन सुख प्राप्तिको वर्ष रहेको छ, घर जग्गा सुख प्राप्तिको वर्ष रहेको छ। मुद्दा मामिला झमेलाबाट चाहिँ तपाईले चाहिँ उन्मुक्ति पाउने वर्ष रहेको छ भनेदेखि होसियारी साथ सोचेर काम गर्नुभयो भने तपाईले के छ भन्दा धेरै कुराबाट तपाईले यो सालमा लाभ प्राप्त गर्नुहुनेछ। सामाजिक क्षेत्रमा पनि तपाईको पक्षमा निर्णय हुनेछ। व्यापार व्यवसायमा त तपाईले धेरै लाभ प्राप्त गर्नुहुनेछ। परिवारमा माङ्गलिक कार्यहरू हुने, तपाईको चाहिँ अब अप्रत्याशित रूपले धन लाभ हुने वर्ष रहेको छ। आर्थिक सङ्कटबाट तपाईले मुक्ति प्राप्त गर्नुहुनेछ र स्वास्थ्य हिसाबले पनि तपाईको लागि राम्रै हुनेछ। र यो साल तपाईको लागि जेठ, भदौ, पुस, माघ महिना यी महिनाहरूमा कार्यहरू गर्नुहोला। माङ्गलिक कार्यहरू अथवा चाहिँ तपाईको चाहिँ नयाँ व्यवसाय थालनीहरू हरेक कामहरू यी महिनामा गर्दाखेरि तपाईको लागि राम्रो छ, शुभ रहेको छ। नयाँ कार्य थालनी गर्नको लागि पनि यी महिना अत्यन्तै बेटर रहेका छन्। यी राशिको विषयमा जानकारी दिइसकेपछि यहाँहरू सबैले आफ्नो जन्मकुण्डली अनुसार फल हुन्छ, यो कुरो ख्याल गर्नुहोला। सूर्य तपाईको के छ भन्दाखेरि राजा, मन्त्री चाहिँ तपाईको चन्द्रमा छ। यी ग्रहहरू तपाईको कुण्डलीमा कुन अवस्थामा छन् त्यसले पनि विशेष ध्यान दिनुपर्दछ। र तपाईको जन्मकुण्डली हेराउन चाहनुहुन्छ भने तपाईले मलाई प्रत्यक्ष रूपमा जुन प्लेटफर्ममा हेर्दै हुनुहुन्छ नि त्यही प्लेटफर्ममा फलो गर्नुहोला र त्यहाँ मेरो प्रोफाइलमा गएर मलाई वाट्सएपमा म्यासेज गर्न पनि सक्नुहुन्छ। अहिलेलाई धन्यवाद, नमस्कार।